आदिवासीजनजाति नेत्रहीन संघ झापाको अध्यक्षमा पुनः भोजकुमार तामाङ चयन भएका छन्। शिवशताक्षी 11 स्थित आदिवासी जनजाति सामुदायिक भवनमा सम्पन्न सङ्घको दोस्रो अधिवेशनले तामाङको अध्यक्षतामा नयाँ नेतृत्व चयन गरेको हो। सर्वसम्मत चयन गरिएको कार्यसमितिको उपाध्यक्षमा नरेन्द्र कुमार लिम्बू, सचिवमा अनिल मुखिया, सहसचिवमा कविराज कुमाल, कोषाध्यक्षमा कौशल्यादेवी गुरुङ चयन भएका छन्। त्यसैगरी सदस्यमा बैजनाथ गणेश, रघुलाल ताजपुरिया, हेमकुमारी श्रेष्ठ र मन्जु तामाङ रहेका छन्। आदिवासीजनजाति नेत्रहीन संघ झापाका अध्यक्ष भोजकुमार तामाङको अध्यक्षतामा भएको कार्यक्रमको उद्घाटन प्रमुख अतिथि पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले गरेका थिए। कार्यक्रममा प्रमुख अतिथि पूर्व मन्त्री किराँती, शिवशताक्षी 11का वडाध्यक्ष बहादुर आङ्बो, रोटरी क्लब अफ दमकका अध्यक्ष केशव कुमार अग्रवाल, लायन्स क्लब श्री अन्तुका अध्यक्ष गणेश बुढाथोकी, सङ्घका सल्लाहकार शङ्कर चापागाई, धनकुटे कान्छा, कृष्णकुमार थेबे, सुमित्रा बाङदेल चेली, समाजसेवी टीकाराम आचार्य, लीलाप्रसाद दुलाल, पारिजात महिला सङ्गिनी समूह शिवशताक्षी 9का अध्यक्ष सीता भट्टराई लगायतले शुभकामना मन्तव्य राखेका थिए। सोही अवसरमा सङ्घलाई रोटरी क्लब अफ दमकद्वारा सहायक सामग्री 35 थान सेतो छडी, 15 थान प्लेट स्टाइलस, 2 बन्डल ब्रेल कागज र लायन्स क्लब अफ श्री अन्तुद्वारा 35 थान सेतो छडी र 15 थान प्लेट स्टाइलस हस्तान्तरण गरिएको थियो। उक्त सामग्री सङ्घका सदस्यलाई वितरण गरिएको थियो। त्यसैगरी सङ्घको अक्षय कोषका लागि असल कुमार चेम्जोङले श्रीमती गीतादेवी चेम्जोङको स्मृतिमा 51,100 रुपैयाँ नगद र केशवराज नेउपानेले बाबु गुरुभक्त नेउपानेको स्मृतिमा 50,151 रुपैयाँ र टीका आचार्यले 5,000 सहयोग गरेका थिए। कार्यक्रममा सदस्यहरू कविराज कुमाल, कौशल्यादेवी गुरुङ, आनन्द सुमा राईलाई सम्मानपत्र र दोसल्ला ओढाएर सम्मान गरिएको थियो। पारिजात महिला सङ्गिनी समूह शिवशताक्षी 9द्वारा सङ्गिनी नृत्य र नेपाल तामाङ घेतुङ शिवशताक्षी 8द्वारा सांस्कृतिक तामाङ नृत्य डम्फु नाच प्रस्तुत गरिएको थियो। उपाध्यक्ष युवराज शेर्माले स्वागत गरेको कार्यक्रमको सञ्चालन सचिव अनिल मुखिया र कोषाध्यक्ष प्रदीप राजवंशीले संयुक्त रूपमा गरेका थिए।
हाम्रो देशमा नाचिने सङ्गिनी, हाम्रो देशमा नाचिने तामाङ सेलो, धान नाच होस् वा कौडा, होली होस् या साकेला, यी सबै संस्कृतिहरूलाई जोड्न सक्ने एउटा देशको नेता नेपाललाई चाहिएको छ। किनभने नेपालको सामाजिक संरचनाको राम्रो अध्ययनै नेपालमा भएन।
हुन त तपाईँहरू एक दृष्टिविहीन हुनुहुन्छ, जो तपाईँहरूले आँखा देख्नुहुन्न, तर तपाईँहरू आँखा नदेखे पनि अघि नै हाम्रो प्रमुख अतिथि सुदन किराँतीजीले भन्नुभयो कि आँखा हुनेहरूले संसार देख्छ, तर आत्मविश्वास भएको व्यक्तिले संसार जित्छ है भनेर भन्नुहुँदाखेरि मलाई एकदमै यो घटना लागेको छ।
यो लायन्स र रोटरी भनेको इन्टरनेसनल ठुलो संस्था हो, जसको यसको मुख्य उद्देश्य भनेको सेवा गर्नु हो। सेवादेखि बाहेक केही पनि छैन। र यसको फ्याकल्टी एउटै हुन् तापनि अलिकति यिनीहरूले चाहिँ कुनै सेक्टरमा चाहिँ अलग अलग यसले काम गर्छ धेरै। जस्तै मैले रोटरीको कुरा गर्न चाहेँ, रोटरीले स्पेसल्ली तपाईँहरूले सुन्नुभएको होला पोलियो, यो पोलियो उन्मूलन गर्नलाई मुख्य हात भनेको रोटरी इन्टरनेसनलको हो।
म लायन्स क्लब अफ श्री अन्तुको मेम्बर, जोन चेयरपर्सन। आज हामीले रोटरी क्लब हाम्रो यस सङ्घका अध्यक्ष भोजकुमारजीले दमकमा आएर लायन्स र रोटरीले सहयोग गर्छ अरे, अलिकति हामीलाई त्यहाँनिर हाम्रो अधिवेशन छ, त्यहाँ उपस्थित हुनुभएका हाम्रा साथीहरूलाई चाहिँ यो सेट स्टाइलस र सेतो छडी उपलब्ध गराइदिनु हुन भनेर उहाँले अनुरोध गर्नुभयो। उहाँलाई नै पहिला भेट्नुभएको थियो र मैले हाम्रो रोटरी क्लब, हाम्रो श्री अन्तुको मेम्बर पनि हुनुहुन्छ केशवजी, र रोटरी क्लबको अध्यक्ष केशवजीसँग कन्सल्ट गरेर उहाँको न्यूनतम चाहिँ कति चाहिँ अपेक्षा गर्नुभएको छ भन्नुभयो, लगभग 65वटा जति स्टिक भयो भने चाहिँ त्यति चाहिँ न्यूनतम गरिदिनु होला, अधिकतम त्योदेखि माथि जति गर्नुभयो भने हुन्छ भन्नुभयो। त्यसै।
के भयो?
मैले बोल्नुपर्ने केही छैन। जब मान्छेले गरेर देखाउँछ नि, त्यहाँ बोल्नु निरर्थक हुन्छ। गीत गाउने ओठहरूभन्दा कर्म गर्ने हातहरू प्यारा हुन्छन्। त्यसैले भोजकुमार तामाङको अगाडि म कहिलेकाहीँ नतमस्तक हुन्छु। कसरी भने एउटा भिन्न सक्षम व्यक्तित्व समाजका लागि, आफ्नो समुदायका लागि, यो देशका लागि केही गर्नु भनेर 24 घन्टा हुटुटी गरिरहने मान्छेको अगाडि म कहिलेकाहीँ आफूलाई फिक्का ठान्छु।
हामी यात्रा गरेको मेरो यो दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूको क्रममा त 58 सालदेखि मैले 54 सालदेखि नै यात्रा गरेको छु। 61 सालदेखि प्रत्यक्ष रूपमा समावेश भएँ भनेदेखि 2067 सालदेखि अहिलेसम्म अनवरत रूपमा यो अध्यक्षको भूमिकामा यहाँ क्रियाशील छु। त्यसकारण अब फेरि हाम्रो भाग्य र भविष्यको फैसला गर्ने दिन आएको छ। 2067देखि 75 सालसम्म नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद झापाको एउटा सशक्त भातृ संस्थाको रूपमा सञ्चालन गर्दै 2076 साल श्रावण 20 गतेदेखि नेपाल सरकार झापा जिल्ला प्रशासनमा दर्ता गरेर विधिवत रूपमा सञ्चालन गर्दैछौँ र आज दोस्रो अधिवेशनको हामी सङ्घारमा छौँ, खुल्ला सत्रको समापनमा छौँ।
दर्ता भएको नजिकदेखि नै म सधैँ भोजकुमारजीसँग सँगैसँगै छु र हामी दृष्टि भएको सपाङ्ग व्यक्तिभन्दा पनि दृष्टिविहीन व्यक्तिद्वारा चाहिँ धेरै काम गरिरहेको हामीले पनि महसुस गरेका छौँ। लामो समय अगाडिदेखि नै त्यो एउटा आध्यात्मिक क्षेत्रमा आस्थावान व्यक्ति र यो धरतीमा हामी सधैँ रहँदैनौँ, एक दिन हामी यो धरतीबाट जानुपर्छ, तर जानभन्दा अगाडि हामीले केही गर्नुपर्छ यो धरतीमा भन्ने कुरा। अनि तपाईँहरूको बल, तपाईँहरूको बुद्धि, तपाईँहरूको शक्तिले भएसम्म यो सङ्घलाई र यो सङ्घको कार्य समितिलाई सहयोग गर्नुहुन्छ भन्ने पनि हामी आशा राख्छौँ।
म यहाँ धेरै कुरा मैले बोल्नु छैन। सर्वप्रथम त यो अधिवेशन भन्ने बित्तिकै पुरानो समितिहरूको अन्त्य हुने र नयाँ समिति निर्वाचन हुने कार्यक्रम हो। यसले गर्दाखेरि अहिलेको अवस्थामा भन्दा पनि हिजोदेखि गर्दै आएका गतिविधिहरूलाई अझ सशक्त रूपबाट अगाडि बढाउन सक्ने जुझारू समिति यहाँहरूले बनाउनु हुनेछ भन्ने मैले अपेक्षा गरेको छु।
हजुरहरूलाई वडा कार्यालयमा पनि हामीले गत साल यो कार्यक्रममा उपस्थित भएर हाम्रो सांस्कृतिक कार्यक्रम हामीले देखाएका थियौँ, हजुरहरूलाई सहयोग गरेका थियौँ। त्यसै गरी आज पनि हजुरहरूको निम्तो पाउँदा हामी अत्यधिक खुसी हुँदै आएका छौँ। तर एउटा दुःखको कुरा के छ भने हाम्रा पिताजी यसपालि भर्खरै बित्नु भएको कारणले हामी छवटै दिदीबहिनीहरूले सङ्गिनी खेल्न नहुने भएको कारणले हाम्रा आजको सङ्गिनी समूह हाम्रो 8 जनाको मात्रै भएको कारणले हजुरहरू सबैजनाले त्यो सङ्गिनीलाई माया नगरिदिनु होला, जस्तो गरे पनि आजको सङ्गिनी यस्तै रहेछ भनेर राम्रो देखिदिनु होला भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु।
मान्छे बनाऊ तब मात्र सद्भावको बीजारोपण हुन्छ यहाँ। उही धरती उही आकाश उस्तै घाम जुन छ यहाँ। मान्छे किन ठुलो सानो सबको रातै हुन्छ यहाँ।